गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागद्वारा हिज भाषा संग्रामी बुद्धिमान प्रधानलाई खरसाङ सन्तमेरिजस्थित उनको निजी बासस्थानमै विभागीय तौरबाट सम्बर्द्धना जनाइयो। गत 20 अगस्त गोर्खा रङ्गमञ्च भवन दार्जीलिङमा जीटीए अनि दार्जीलिङ नगरपालिकाको संयुक्त तत्वावधानमा 31औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको थियो। उक्त समारोहमा यसचोटि खरसाङ क्षेत्रबाट भाषा संग्रामी बुद्धिमान प्रधानलाई सम्बर्द्धना जनाइने तय गरिएको थियो। तर उनको वृद्ध साथै शारीरिक अस्वस्थताको कारण उक्त समारोहमा सहभागी हुन नसकेका कारण हिज सम्बन्धित विभाग घरमै पुगेर उनलाई सम्मान जनाए।
अकादमी अनि दार्जीलिङ नगरपालिकाको संयुक्त आयोजनामा अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागद्वारा सहयोग गरिएको जुन 31औं नेपाली भाषा मान्यता दिवस 20 अगस्त 2022 भव्यतासँग हामीले मनाएका थियौँ र त्यस भाषा दिवस कार्यक्रममा हामीले नेपाली भाषा मान्यता सङ्ग्रामका सङ्ग्रामीहरूलाई हामीले चाहिँ जो सम्मान जनाउने एउटा योजना बनाएको थियो अनि त्यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको थियो। तर हाम्रो खरसाङबाट चाहिँ भाषा सङ्ग्रामीहरूमा हाम्रा सर बुद्धिमान प्रधान बमप उहाँले जुन प्रकारले एउटा भाषा हाम्रो नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनको लागि जुन उहाँहरूले योगदान दिनुभयो, यो योगदानले चाहिँ उहाँहरू अहिले एउटा जिउँदो इतिहास बन्नुभएको छ। उहाँहरूले जुन प्रकारको योगदान दिनुभएको छ, उहाँहरू एउटा जिउँदो इतिहास बन्नुभएको छ। अनि यो जिउँदो इतिहासहरू, उहाँहरू जस्तो जिउँदो इतिहासहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जीवित रूपमा नै चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो सोच हो। एकदम बुझ्नुभयो त। हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो समाज कस्तो छ भन्दाखेरि चाहिँ मृत्यु पर्यन्त अथवा त्यति बेला हामीले सम्मान गर्छौँ, जसले चाहिँ भएको चिजलाई हामीले चाहिँ तपाईँको चाहिँ हामीसित जोडिएको चिजहरूलाई हामीले त्यति महत्त्व दिँदैनौँ। तर हाम्रो एउटा योजना छ, हामीले चाहिँ जसले चाहिँ हाम्रो जाति भाषा र संस्कृतिलाई हाम्रो जातिलाई माया गरेर चाहिँ जुन योगदान दिएको छ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ सशरीर हुँदैन है, उहाँहरूलाई चाहिँ सम्मान गरौँ भन्ने उद्देश्य लिएर चाहिँ हामीले चाहिँ सम्पूर्ण चाहिँ भाषाप्रेमीहरूलाई त्यति बेला गरेको थियौँ। र हाम्रो सर पनि उहाँ एउटा जीवित इतिहास हुनुहुन्छ अनि एउटा युग पुरुष हुनुहुन्छ। उहाँलाई आज यसरी हाम्रो विभागले सम्मान जनाउनु पाउँदा हामी अति हर्षित छौँ। अनि हाम्रो जुन योजनाहरू छ यो योजनाहरूलाई चाहिँ हामीले कार्यान्वयन रूपमा चाहिँ परिणत गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र सम्पूर्ण चाहिँ यहाँको सहर लगायत सम्पूर्ण सहरको परिवार र सेन्ट ब्रिजका सम्पूर्ण जनसाधारणलाई चाहिँ हामी यो कार्यक्रम सानो भए पनि चाहिँ राम्रोसँगले चाहिँ आयोजना गरिदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैको तर्फबाट हामी एकपल्ट तपाईँहरूलाई स्वागत योग्य जनाउँछौँ। र बाँकी त तपाईँहरूले बाबा विषय लिएर जानिराख्नु भएको छ र अघि यहाँ हाम्रो सरले भन्नुहुँदै थियो छोराले सम्पूर्ण एभिडेन्सहरू तयार पारेको छ है। र आउँदो दिनमा तपाईँहरूलाई हामी एउटा मञ्चद्वारा नै सार्वजनिक गर्नेछौँ र भोलिदेखिको आजदेखिको आशामा पनि हुँदैछ र भोलि हामी जाँदैछौँ बाबालाई एउटा गोर्खा गौरव सम्मानको त्यहाँ आयोजना भएको रहेछ। र त्यस्तै प्रकारले आज सूचना अनि संस्कृति विभाग जो हजुर आउनुभएछ, म एउटा सानो चिठी यहाँ एउटा तयार पारेको छु र यो चिठीलाई सायद हाम्रा दाजुलाई यो म सुम्पिएको छु।
जितियो अनि संवैधानिक रूपले जितियो, वैधानिक रूपले जितियो, गणतान्त्रिक रूपले जितियो। त्यसै कारण भाषाले मान्यता पायो। तर त्यो भाषालाई मान्यताको त्यो बिन्दुसम्म पुर्याउन, त्यसलाई समुच्च रूपले सफल बनाउनको निम्ति हामीसँग सशक्त ऐतिहासिक हातहरू, कर्मीहरू, सङ्ग्रामीहरू भनिराखेको यहाँहरूले सबैले सुन्नुहुन्छ। साथै सायदै यो सङ्ग्रामी भन्दा पनि नपुग्ला यो शब्दले। उहाँहरूको जोस, जाँगर, इच्छा र उहाँको त्याग र बलिदानले त्यो कुरा सफल भयो। त्यो मध्ये एकजना अहिलेसम्म सशरीर हामीसँग एउटा अभिभावक जस्तो, एउटा सचेत व्यक्तित्व जस्तो हामीसँग हुनुहुन्छ।
बमप भनेर उहाँको चर्चित नाम सुनिए तापनि बुद्धिमान प्रधान, श्रीमान बुद्धिमान प्रधान, सम्पादक, लेखक, कवि स्वयं धेरै उहाँलाई त म अझ भन्छु, उहाँलाई त म त सोसल साइन्टिस्ट भन्न चाहन्छु। वास्तवमा भनौँ भने समाज विज्ञानलाई बनाउनको निम्ति त्यो एउटा विचारक हुनुहुन्छ उहाँको तरङ्ग। म चाहिँ त्यसरी महसुस गर्छु, हामी महसुस गर्छौँ। उहाँको पनि ठुलो हात थियो, छ, अहिले पनि उहाँ लागि परिरहनुहुन्छ यतिको वृद्ध अवस्थामा पनि। र उहाँलाई पनि हामीले त्यो एउटा ठुलो स्टेजमा राखेर सम्मान जनाउने हाम्रो एउटा चाहना थियो र उहाँको सहमति हुँदा हुँदा पनि यो अब वृद्ध अवस्था र उहाँको शारीरिक कमजोरीको कारणले गर्दा त्यो दिन उहाँको सशरीर उपस्थिति रहेन। र आज हामी त्यो सम्पूर्ण कार्यक्रमको एउटा रौनकता अथवा त्यो कार्यक्रमको एउटा अनुकम्पा लिएर, त्यो दायित्व लिएर यहाँको घरसम्म हामी आएका छौँ।